डिएक्सन मार्केटिङ प्लान यानि SDN BHD मलेसियाको यो कम्पनी हुनुहुन्छ, मलेसियाको कम्पनी छ। जसमा हेर्नुहोस् तपाईहरू डिएक्सन कम्पनी कस्तो छन्, यहाँ हेर्नुहोस् फ्याक्ट्रीहरू कसरी यहाँनिर प्रोडक्टहरू बनाइन्छ त्यो चाहिँ हेर्नुहोस्। उत्कृष्ट एमएलएम कम्पनी मध्येको एक रहेको छ, जसमा स्पाइरुलिनाको आफ्नै जग्गा, आफ्नै खेती, आफ्नै फ्याक्ट्री, आफ्नै समुद्री लेउबाट स्पाइरुलिना तयार कसरी पारिरहनु भएको छ यहाँनिर तपाईहरू आफ्नै आँखाले हेर्नुहोस्। यहाँनिर झुटो केही पनि छैन। दोस्रो नम्बरमा रहेको छ विश्वको सबैभन्दा ठुलो गानोडर्मा उत्पादन गर्ने कम्पनी डिएक्सन रहेको छ। विश्वको सबैभन्दा ठुलो गानोडर्मा, गानोडर्मा भनेको किङ अफ the herb यानि उत्पादन गर्ने कम्पनी रहेको छ डिएक्सन कम्पनी, जसको ठुलो ठुलो फ्याक्ट्री, ठुलो ठुलो बिल्डिङ, ठुलो ठुलो महल, ठुलो ठुलो ठाउँ महलमा यहाँ डिएक्सन कम्पनी ओपन हुन यानि सुरुवात धेरै दिन पहिलादेखि नै भइरहेको छ। तपाईहरू गुगलमा युट्युबमा सर्च गरेर हेर्न सक्नुहुन्छ रातो च्याउ भनेको के हो, गानोडर्मा कसरी उत्पादन हुन्छ, यहाँनिर हेर्नुहोस् कसरी यसको बनावट हुन्छ, कति किलोबाट कति किलो, 20 किलोबाट 1 किलोमा कसरी पारित हुन्छ। यहाँनिर हेर्नु, यहाँ हुनुहुन्छ मिस्टर डाक्टर लिम्सु जीवन, डिएक्सनको फाउन्डर डाक्टर लिम्सु जीवन, उहाँको लागि एकचोटि मनमा जोरदार ताली बजाइदिनु होला अनुरोध गर्दछु। र यहाँ हुनुहुन्छ सबैजना मलेसिया ट्रिपमा जानुभएको रहेछ, यो हुनुहुन्छ यहाँ सबैजना ल्याबोरेटरीबाट चेक गरिरहनु भएको छ हाम्रो मिस्टर डाक्टर लिम्सु जीवन। सबैजनाले आफ्नो टिमलाई लगाएर डिएक्सनका गानोडर्मा के कतिको तयार भयो सबैजनालाई चेक गर्न लगाइरहनु भएको छ। र डिएक्सन एउटा ड्रागन कम्पनी हो, डिएक्सन एउटा ड्रागन कम्पनी हो। ड्रागनको अर्थ के हो? उसले चाहिँ ड्रागनको मतलब के हो? डिएक्सन एउटा ड्रागन कम्पनी यानि ड्रागनले चाहिँ, ड्रागन कस्तो चिजलाई भनिन्छ जसले चाहिँ आफ्नो भित्र यानि हरेक चिज खुबी हुने, यानि आफैले हावा पनि निकाल्न सक्ने, आफैले पानी पनि निकाल्न सक्ने, आफैले आगो पनि निकाल्न सक्ने, त्यसलाई ड्रागन भनिन्छ। यानि डे अफ ड्रागन। ड्रागन यानि एउटा यस्तो कम्पनी हो त्यो चाहिँ हरेक चिज ऊभित्र आफै छन्। जस्तै हाम्रो डिएक्सन कम्पनी छ, हरेक चिज उसको आफ्नै छ, हरेक चिज उसको आफ्नै कस्तो छ भने अरूसँग केही पनि लिँदैन डिएक्सन कम्पनीले, हरेक चिज उसले आफैले उत्पादन गरेर तयार पारिएको छ। त्यसैलाई डिएक्सनलाई एउटा ड्रागन कम्पनी भनेर पनि चिनिन्छ, जसले हरेक चिज आफैले उत्पादन गरेको छ। एमएलएम पद्धतिबाट धेरै छिटो बढेका कम्पनी डिएक्सन हो। एमएलएम पद्धतिबाट धेरै छिटो बढेका कम्पनी यानि डिएक्सन हुन्। Believe in yourself, I don't, I cannot, I want to do, how can I do, I am going to try, I can do it, I did it. अनि यसको मतलब चाहिँ के हो? तपाईँ सुरुमा कोसिस गर्नुहुन्छ, लड्नुहुन्छ, प्रयास गर्नुहुन्छ, अगाडि बढ्नुहुन्छ, त्योभन्दा पनि बढी प्रयास गर्नुहुन्छ, त्योभन्दा पनि अगाडि जानुहुन्छ, अझै प्रयास गर्नुहुन्छ, राम्रो लिडर बन्नुहुन्छ, त्योभन्दा पनि बढी प्रयास गर्नुहुन्छ, एउटा डायमन्ड जस्तो पोस्ट एचिभ गर्नुहुन्छ, अनि तपाईँ गन्तव्यमा पुग्नुहुन्छ, अनि तपाईँ 71% को मालिक बन्नुहुन्छ। अनि तपाईँ हाम्रो लाइफ कस्तो छ, विश्वको एक मात्र बजार डिएक्सन कम्पनी, डिएक्सनको लोगो चाहिँ हेर्नुहोस्। यसरी हामी मिटिङ गरेर अगाडि बढिन्छ र डिएक्सन एमएलएममा सफलता हुन हामी अगाडि बढेर काम गऱ्यो भने डिएक्सनमा पक्का पनि सफल भइन्छ। हामी चाहिँ के के काम गर्दाखेरि हामी सफल हुने त? अब यहाँ हेर्नुहोस्, के के काम गर्दाखेरि हामी चाहिँ सफल हुने। सबभन्दा पहिला आफ्नो लाइफको एक गोल बनाउनुहोस्, फेरि त्यसलाई पाउनको लागि आफूभित्र आगो जलाउनुहोस्। यदि जब लड्नुहुन्छ भने फेरिदेखि एउटा साहस देखाउनुहोस्, अनि तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। जब तपाईँ लड्नुहुन्छ नि अनि फेरि उठ्ने एउटा साहस देखाउनुहोस्। मैले यो टपिक चाहिँ सुरुमै किन भनेको थिएँ, सबैभन्दा पहिला आफ्नो लाइफको एउटा गोल बनाउनुहोस्, फेरि त्यसलाई पाउनको लागि आफूभित्र आगो जलाउनुहोस्। यदि तपाईँ लड्नुहुन्छ भने फेरिदेखि उठ्ने साहस बनाउनुहोस् अनि अगाडि बढिरहनुहोस्, नरोकिनुहोस्, नथाकिनुहोस्, नआत्तिनुहोस्, नमातिनुहोस्। हमेसा आफ्नो गोलमा ध्यान दिएर अगाडि बढ्नुभयो भने पक्कै पनि तपाईँहरू सफल भइन्छ। बस हिँडिरहनुहोस्, आफ्नो गन्तव्यमा पुगेरै छाड्नुहुन्छ। त्यसकारणले हजुरहरू चाहिँ यी साना साना कुराहरूलाई हमेसा अगाडि बढेर हिँड्नुभयो भने पक्कै पनि लाइफमा केही प्रगति गर्न सक्नुहुन्छ। त्यसकारणले जति पनि लिडर्सहरू अहिलेसम्म उपस्थित भएर हाम्रो साथ दिनुभएको छ, thank you so much, धन्यवाद छ तपाईँहरूलाई सुनेर साथ दिनुभयो।
मेरो आजको प्रेजेन्टेसन यही नै थियो र हजुरहरूले साथ दिएर सपोर्ट दिएर अगाडि बढाइदिनु हुन भने अनुरोध गर्दछु। र मेरो फेरि पनि पुनः लास्टमा जाँदा जाँदै एउटा लास्टमा सायरी भनिदिन चाहन्छु। मंजिल तो मिल ही जाएगी भटकते ही सही, मंजिल तो मिल ही जाएगी भटकते ही सही, गुमराह तो वो है जो अब तक घर से निकले ही नहीं। Thank you so much, wish you all the best, good morning DXN, अस्सलाम वालेकुम। र जतिजना अहिले उपस्थित हुनुहुन्छ एकचोटि भिडियोमा आएर मुसुक्क हाँसिदिनु भयो भने नि मेरो आजको प्रेजेन्टेसन कस्तो लाग्यो हजुरहरूलाई एकचोटि मुसु मुसु हाँस दिनुभयो भने मनमा म तपाईँहरूको अनुहार देखेर धेरै खुसी हुन्छु। Thank you ESD Anil Kumar sir, Madhav sir, हाम्रो Musharraf Ali sir, Gopal sir, Hedayat Ali sir, अनि Jograj sir, Pransh Mishra sir, Musharraf Ali sir, Prasiddh Bin sir, DR हाम्रो डक्टर हुनुहुन्छ रेम सर, उहाँलाई मित्र सर, धेरै धेरै धन्यवाद सम्पूर्ण लिडर सरहरूलाई। जो भिडियोमा आउन सक्नु भएन उहाँलाई डबल धन्यवाद दिन चाहन्छु, किनकि उहाँ सायद साह्रै बिजी हुनुहुन्छ। मेरो कालो अनुहार मन पनि नपरेको हुनसक्छ, त्यसलाई चाहिँ don't care, don't यानि मुस्किल, हामीहरूलाई केही त्यसले फरक पर्दैन। तपाईँ कस्तो काम गरिरहनु भएको छ फरक त्यहाँबाट हुन्छ। हामी जहिले पनि अरूलाई गलत भन्ने कोसिस नगरौँ, आफू सही छु कि छैन यो भित्र ध्यान दिएर हामी अगाडि बढ्यो भने पक्कै पनि हामी लाइफमा अगाडि बढ्न सक्छौँ। र कोसिस चाहिँ कहिले पनि छोड्नु हुँदैन, हामीले कोसिस निरन्तरता गर्नुपर्छ। हामी आज सफल नभए भोलि अवश्य भइन्छ। र हाम्रो टाइम 8-7 मिनट मात्र देखाएको छ। र यति भन्दै जुन लिडरहरू अहिले उपस्थित हुनुहुन्छ सबैजनाले एउटा एउटा कमेन्ट गर्नुहोस् र साथमा यो भिडियो चाहिँ युट्युब च्यानलमा जब अपलोड हुन्छ पक्कै पनि हाम्रो लिडर्सहरूले एउटा एउटा कमेन्ट गर्नुभयो भने नि मलाई चाहिँ उत्साह मिल्छ, मलाई चाहिँ केही अगाडि बढ्न साहस मिल्छ, ताकि मलाई यस्ता भिडियोहरू चाहिँ अझै बनाउनु पर्छ, यस्ता प्रेजेन्टेसनहरू अझै हाम्रो लिडरहरूलाई चाहिन्छ भनेर मेरो मनमा एउटा आगो जल्छ अनि त्यो आगोबाट मैले केही सिक्छु, मैले केही अगाडि बढ्ने कोसिस गर्छु। र धन्यवाद सम्पूर्ण हाम्रो डिएक्सन परिवार मित्र सरहरूलाई जो कि अहिलेसम्म उपस्थित भएर साथ दिनुभयो। र जुन चिज तपाईँ अहिले खोजिरहनु भएको छ त्यो चिज हरेक चिज युट्युबमा गएर पनि हेर्न सक्नुहुन्छ। युट्युबमा हरेक च्यानलको भिडियोहरू छन्। तपाईँ यदि लाइफ चेन्ज गर्न चाहनुहुन्छ भने हरेक दिन आफ्नो एउटा लाइफको गोल बनाउनुहोस् अनि अगाडि बढिरहनुहोस्, कहिले पनि पछि घुमेर नहेर्नुहोस्। हिजो अस्ति मैले जुन एउटा फिल्मको कुराहरू गरेको थिएँ, मैले 2 मिनट अझै समय लिन चाहन्छु फिल्मको कुरा। त्यो फिल्मको मैले बारेमा किन कुरा गरेको थिएँ, अकबर राजा सरले फिल्म हेर्न भनिरहेछ मलाई भनेर पक्कै पनि तपाईँहरूको भित्र नेगेटिभ यदि थिङ छ भने त्यसलाई डिलिट गरिदिनु है, DELETE delete भनेर तपाईँ एउटा सर्च गरेर त्यसलाई डिलिट गर्नुहोस्। किनकि हामी पोजिटिभ थिङको भिडियोहरू हेऱ्यो भने हाम्रो लाइफ परिवर्तन हुन्छ। जुन मैले हिजो त्यो फिल्महरूको कुरा गरेँ, त्यो फिल्मबाट के सिक्यो सिक्नुभयो तपाईँहरू? आफ्नो भविष्यलाई पाउनको लागि, आफ्नो गन्तव्यलाई पाउनको लागि गर्लफ्रेन्डलाई ठोक्राइदिन्छ। महेश बाबुको फिल्म हो त्यो, गर्लफ्रेन्डलाई ठोक्राइदिन्छ कि तिम्रो बाटो अलग हो, मेरो बाटो अलग हो। त्यस कारणले हामी गर्लफ्रेन्डभित्र ध्यान नदिउँ, हामी आफ्नो लाइफभित्र ध्यान दिउँ। तपाईँ जब डायमन्ड बन्नुहुन्छ नि, कति गर्लफ्रेन्ड आउँछ, कति गर्लफ्रेन्ड आउँछ, त्यो दिन तपाईँ हेर्नुहोस् के आजको एउटा गर्लफ्रेन्डको पछि नपार्नुहोस्, एउटा गर्लफ्रेन्डको पछाडि नभाग्नुहोस्, पछि भोलिको भविष्य हेर्नुहोस्। तपाईँको पछाडि पछाडि यानि भनौँ न त्यस्तो नेगेटिभ नभनौँ, तर मतलब कि त्यस्ता लाइन हुन्छ। त्यस कारणले हजुरहरू चाहिँ यो कुरालाई पक्कै पनि सोचेर अगाडि बढ्नुहुन्छ भने आशा लिएर अगाडि बढ्नुहोस् कि बुलबुलको फुल सम्माको परवाना चाहिए, बुलबुलको फुल सम्माको परवाना चाहिए, हमको तो डीएक्सन करने वाला दीवाना चाहिए, और जो जो भी करता है हमारे डीएक्सन की बुराइयां उसको तो जन्म होते ही मर जाना चाहिए, उसको तो जन्म होते ही मर जाना चाहिए। Thank you so much, wish you all the best, good morning DXN, अस्सलाम वालेकुम, जय डीएक्सन, जय नेपाल, शुभरात्रि। Thank you so much Jograj sir.